एकदम पेट दुख्ने धेरै छ र पखाला पनि धेरै लाग्छ कसैलाई, ग्यास्ट्रिक भएको छ, यो फाइबर छ है। सिधा कुरा म भनिदिन्छु तपाईँलाई, धेरै यो व्याख्या पनि गर्दिनँ। र त्यसपछि यसले के गर्छ भन्दाखेरि यो आन्द्राहरूलाई चाहिँ सफा गर्ने काम गर्छ। पेट सफा भयो भने मजाले बस्न पनि सक्यो, हिँड्न पनि सक्यो, हो किन भन्नुहोस् त होइन। त्यसरी नै अब तपाईँको यो खानतेल हो नि, यो खानतेल है यो खानतेलले के काम गर्छ भने विशेष गरेर तपाईँको चिप्लो हुने, यो चिपचिप हुने, खोकी लाग्ने, हच्का लाग्ने त्यस्तो हुन्छ नि। तपाईँको मान्नु त्यस्तो खोकी लागेको हो तपाईँले गाई होइन, हच्का लागेको छ भने यो खानतेल एकदम बेस्ट है। यो विश्वले चाहिँ सबैभन्दा बढी यसलाई रुचाएको तेल हो यो। पाइलटहरू भयो, अनि पर्वतारोहणी, अनि त्यसपछि सहर बजारतिर मान्छे चाहिँ यो तेल युज गरेर हुन्छ कि। यो धाराको तेल युज गर्दैन तिनीहरूले, किनभने धाराको तेलमा चाहिँ धेरै चिप्लो आउँछ क्या, यो धेरै चिप्लो आउनु भएको कारणले गर्दा मुटुमा चाहिँ बिस्तारै बिस्तारै प्रेसर हानिदिनु थाल्छ। कसरी प्रेसर हान्छ भन्दाखेरि मुटुलाई चाहिँ यो जाम गरिदिने गर्छ क्या। यो तेल चाहिँ तपाईँले मैले भनेको अनुसार युज गर्नु भने कम्तीमा 5 महिना हुनु बढी हुन्छ। यो 2 लिटरको हो, 5, यो 2 लिटरलाई चाहिँ 970 हो, त 9 के अरे 1070 तर 970 पर्छ। एक पेटी तेल खानु र यो 2 लिटर तेल खानु बराबरै हो, साह्रो हुन्छ कि धेरै भन्नु गर्दा। उता भने नि यो 2 लिटर एक बोतल तेल हुन्छ, यो एक बोतल भनेको 2 लिटर हो। यो 2 लिटर लगभग मैले भनेअनुसार खानुभयो भने तपाईँले चाहिँ 5 महिनाभन्दा बढी हुन्छ, बुझ्नुभयो नि है। हजुर, र यसरी नै यो कोलगेट छ। यो कोलगेट हजुरले चाहिँ यसो कोलगेट त दाँत मार्नुहुन्छ नि कसैले होइन, दाँत त मार्नु भयो होला नि होइन। र यसले चाहिँ के गर्ने गर्छ, दाँत चाहिँ सफा गर्ने गर्छ। र तपाईँको जस्तै घाँटी धेरै दुख्छ, घाँटी खोकी लाग्छ भने र त्यसपछि तपाईँको जुन चोटपटक लाग्यो भने त्यसले चाहिँ यसले ठिक गर्छ क्या, यो मलको काम गर्छ है त है। यसो यो बरस भयो नर्मली होइन। त्यसपछि यो जस्तै कसैलाई कपाल झर्ने समस्या छ भने यो लेडिजको विशेष धेरै समस्या हुन्छ क्या, जस्तै यो बजेरको पनि कसैको समस्या हुनसक्छ, कपाल झर्छ नि, हो किन भन्नुहोस् त, कपाल झर्छ भने त्यस्तो केसमा चाहिँ यो स्याम्पू छ क्या, स्याम्पू धेरै छ है, स्याम्पू यो के स्याम्पूहरू भन्छ, यो धेरै स्याम्पू छ, हेयर भयो, र त्यसै यो लगाउने तेलहरू भयो। र यसरी नै धेरै छ यो। जस्तै यो कसै कसै कपाल चाहिँ कसरी झर्छ भन्दाखेरि वर्षाको हुन्छ कि कसैको चाहिँ राम्रो खानेकुरा खाना जान्दैन भने कपाल झर्ने हुन्छ। कसैले फेरि अनावश्यक तपाईँको धेरै यो के के यो क्रिम पाउडर, पाउडरहरू के के तपाईँको यो बार्न स्याम्पूहरू, त्यसै तपाईँ केमिकल हालेको विभिन्न के हुन्छ नि, तपाईँ कलरहरू गर्ने त्यसले गर्दा धेरै झर्ने समस्या छ कि धेरै मेहेन्दीहरू लगाउँदा त्योहरू बाल झरेको धेरै समस्या छ हेर्नु हो किन हुन्छ दिदी होइन। त्यस्तो केसहरू छ, ती भएर यिनीहरू विभिन्न धेरै यो स्याम्पूहरू पनि छ। र यसरी नै अब कसैले अब हुन्छ नि, अब बुढाबुढीले त खासै नचाहिला यिनीहरू त, तर त्यही पनि अलिकति उहाँहरू दिदीहरू अलिक केटाकेटी जस्तालाई घामबाट फेसहरू जोगाउनको लागि होइन, जस्तै मेरो फेसमा चाहिँ त्यस्तो खालको चाहिँ छ यिनीहरू है त है। ल त्यसपछि अब यसरी चाहिँ यो तपाईँलाई चाहिँ के भन्छ भने यो साबुन छ, यो साबुन चाहिँ एलर्जी बेसी यो कसैको चिलाउँछ नि, यो शरीर चिलाउने, त्यसपछि दाँत आएको, अनि त्यसै बिउराहरू आएको हुन्छ नि कसैको, तपाईँहरू हुनसक्छ नि, हो किन भन्नुहोस् होइन, तपाईँले पनि हुन्छ कसै कसै त भदौमा हो त्यस्तो बेला हुन्छ क्या होइन, साउन भदौतिर आउँछ।
भदौमा आउँछ क्या, भदौमा भदौमा भदौमा
त्यस्तो बेला चाहिँ यो साबुन चाहिँ यो ठिक छ क्या, यो साबुन चाहिँ यसले के गर्छ भन्दाखेरि बेसी एलर्जी आएको, त्यसपछि शरीर चिलाउने, त्यसपछि फोकाहरू उठ्नेको लागि यो साबुन है, यो नुहाउने साबुन है त्यो।
भदौमा त घमाउरो भदौमा
यसरी नै अब यो धेरै छ यो हात धुनेहरू भयो होइन।
निम तुलसी पुदिनाले बनेको हुन्छ अरे, त्यही भएर यो घमौरोहरू।
तपाईँले धेरै भन्नु काम छैन, यो किन काम लाग्दैन, तर यो कसैले चाहिन्छ भने यो लिपस्टिक पाउडर हुन्छ, यो उहाँ दिदी जस्तो मान्छेले युज गर्ने भयो होइन। होइन, तपाईँले युज नगरे भर्खर नानी बाबुले लगाउँछ नि, मैले भन्न खोजेको त्यो हो कि होइन। र त्यसपछि अब हेर्नुहोस्, यो तपाईँले घरबाट चाहिने साबुन चाहिँदैन, साबुन चाहिन्छ हेर्नु, यो सरफ भयो होइन। यो सरफले के छ भन्दाखेरि लुगाहरू चाहिँ तपाईँले एक दुईवटा साबुन लगाउनु पर्दैन कि, सरले सुकाइदिनु है। यो चाहिँ भाँडा माझ्ने, यो यस्तो लिक्विड यो चाहिँ भाँडा माझ्ने लिक्विड है, यो आन्टीहरू बजेर यो चाहिँ यसले के गर्छ भन्दाखेरि भाँडा चाहिँ एकदम राम्रोसँग क्लिन गरिदिने गर्छ कि, सफा गर्ने काम गर्छ यसले चाहिँ है। यो भाँडा माझ्ने यो सरफ हो, यो टोइलेटमा हाल्ने टोइलेट क्लिनर एकदम राम्रो छ है, यो टोइलेट क्लिनर चाहिँ A1 छ एकदम है। र यसले चाहिँ के गर्छ भन्दाखेरि यो टोइलेट क्लिनरले हात खाँदैन क्या, जस्तो हातदेखि हुन्छ नि, हात दुखेर हातहरू खान्छ, हातहरू चिलाउँछ, हो किन हुन्छ बज्यो होइन, यो हातहरू झर्छ, त्यस्तो केसमा चाहिँ यसले चाहिँ खाँदैन है त है। ल ओके। र यहाँ तपाईँ यो विशेष गरेर यो बुढाबुढी बजारहरूले खासै त्यति चासो त हुन्न, तर यो अलिकति यहाँ दिदीहरू अलिक केटाकेटी जस्तोलाई चाहिँ यो जस्तालाई चाहिँ यो सेनिटरी प्याड चाहिँ एकदम राम्रो छ है। किनभने यो सेनिटरी प्याड चाहिँ पक्का यो सुतीबाट, सुतीको धागोबाट बनेको, यो सुतीबाट बनेको एकदमै राम्रो छ, यो नरम खालको छ। र यो किनभने यो महिलाले चाहिँ प्रत्येक महिनामा मिन्स हुन्छ कि हो किन महिनावारी हुने हुन्छ, र त्यो बेला चाहिँ यो चाहिँ यो के सेनिटरी प्याड छ, यो प्याड चाहिँ युज गरेर एकदम राम्रो छ यो चाहिँ। र यसरी नै तपाईँको यहाँ धेरै छ, यो के के सामानहरू छ धेरै, यो लिपस्टिकदेखि लिएर।
नै यो धेरै सामानहरू छ। अब विभिन्न खालको समस्याहरू हुन्छ र यसमा चाहिँ विशेष गरेर के छ भन्दाखेरि घरमा युज गर्ने सामानहरू, त्यसपछि आफूलाई चाहिँ केही समस्या भएको, केही सप्लिमेन्ट चाहिएको छ भने त्यहाँ विभिन्न खालको सामानहरू पाइन्छ। सामान पाइन्छ। र सामान किन्दा चाहिँ यसमा चाहिँ डिस्काउन्टहरू आउँछ क्या, धेरै अफरहरू हुन्छ, डिस्काउन्ट हुन्छ होइन। जस्तै प्रत्येक एमआरपी किन्नु पऱ्यो भने, जस्तै यो पकेट छ नि, यो पकेट चाहिँ तपाईँले डिस्काउन्ट दिनुहुन्छ। तपाईँले त्यसमा चाहिँ सामान किन्ने जानुभयो भने चाहिँ तपाईँ धेरै है। र यो सामानहरू चाहिँ यहाँ थोमस सरले देखाइनुहुन्छ, ल देखाउनुहोस् थोमस सर।